भान्जाको र मेरो यात्रा अब सुरु भइसक्यो यहाँबाट, घरबाट। हामी चाहिँ सर्लक्क अब भान्जा र म मुर्खु भन्ज्याङतिर, भान्जाले चलाउँदै हुनुहुन्छ साधन। अब हामी मेन रोडमा निस्किसक्यौँ। हेर्नु है त अन्त। यो चाहिँ बिजी मल है त साथीहरू, यो चाहिँ मङ्गोपुको बिजी मल।
माथितिर हालौँ है राजा।
हामी यहाँ तेल हाल एक धर्का मात्रै छ,
तपाईँलाई म दुई दर्का छ पुगिहाल्छ माथि।
त्यो माथि छ नि त्यहाँ हाल्ने।
अँ
हुन्छ हुन्छ,
बाटो पनि छ यहाँ त भेडा बाटो।
ल ल ल। अब यो चाहिँ बाइस धाराबाट, यो कुन अरे ठाउँ भन्छ?
यो माछा पोखरी बाइक
ए यो माछा पोखरी बाइस धारा। यहाँबाट हामी माथि मुर्खु भन्ज्याङतिर लाग्यो, भद्रगोलको सुटिङ हुने ठाउँतिर। छत्रको फोन आएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ, फेरि अहिले बनाइहालेँ। अब यस्तो हुँदैछ, पुरै धुलै धुलो छ हेर्नु, पुरै धुलै धुलो। भान्जा बिस्तारै। ओहो कसरी आएको त यार त्यो बाइक है?
त्यसलाई देखेर डराएको मलाई, त्यसलाई देखेर डराइरहेको मलाई।
हो नि, कसरी दामी तरिकाले आएको, दामी। ओहो फेरि गाडीमा लरक्नु को होला यार मेरो मोबाइल यार।
बाटो राम्रो बनाएको छ त्यो साथी।
बाटो त अहिले त यता बिलिली भएको छ नि। बिस्तारै हिँड्नु बिस्तारै। यो फोहोरहरू जानेले गर्दाखेरि उताबाट नि गाडी ठुलो आउँछ नि राजा, एकदम ध्यान दिनुपर्छ नि यार।
अँ यो त अहिले त फोहोर लग्ने र ल्याउने बाटो जस्तो भयो क्या राजा।
यो त त्यही त हो नि होइन,
अँ त्यही हो, अहिले काठमाडौँको फोहोर जाने यतै त हो नि।
काठमाडौँको फोहोर जति जाने यही बाटो, बालेन सरले यही बाटो पठाउनुहुन्छ फोहोरलाई। उता त मान्छेहरू पुरै रोगी भयो रे त उताको त्यो फोहोर राख्नेतिरको यार। त्यहाँ त मान्छेले बिहे पनि गर्दैन राजा, त्यहाँका मान्छे लिन पनि गाह्रो भयो दिन पनि गाह्रो भयो अरे के, त्यस्तो भइसक्यो यार।
अँ हो, यत्रो ठुलो सहरको फोहोर फाल्ने हो नि एकै ठाउँ यार,
अनि एकै ठाउँमा त्यो व्यवस्थित भएन कि राजा।
अलि व्यवस्थित चाहिँ भएन।
तर यो बाइक चाहिँ दामी रहेछ है, यो हेर्नु है, यो बाइक चाहिँ खतरा रहेछ, मलाई मन पर्यो है यो। ले हेर्नुहोस् फोहोर अगाडि छ। यो बाइक चाहिँ कडा लाग्यो।
हामी बिस्तारै जाऊँ, तेल हाल्न पर्ने छ, तेल हाल्न पर्ने त बिस्तारै जाऊँ।
तेल हाल्ने हो नि राजा। ऊ यता पछाडि पनि आउँदै हुनुहुन्छ, अगाडि पनि छ। अब हामी कल्पुको युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ यो भिडियो चाहिँ होइन। आज म तपाईँलाई माथि माथितिर देखाउँछु। कसुरी पसुरीको टिकटक पनि बनाउनु पर्ने छ गाइजहरू। गाइज यो त भान्जा हुनुहुन्छ गाइज।
हाम्रो दोस्ती कहिल्यै छुट्टिँदैन
हाम्रो दोस्ती फेरि यो छुट्नेवाला छैन। चुम्बक र फलाम बरु जोडिन नजोडिएला, जोड्दा पनि हामी चाहिँ छुट्टिँदैनौँ भन्न खोजेको। चुम्बक र फलाम जस्तै हो, ढुङ्गो र माटो जस्तै हो। यता चाहिँ यहाँ वन कार्यालय, यता चाहिँ बाइकहरू, यहाँ चाहिँ उताबाट माथिबाट नि फोहोर आइराखेको छ। ट्रक आएको भन्छ माथिबाट नि। ए जाम जाम जाम। ओहो बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु, केही छैन। हामी हो छुटिने। आज रमाइलो हुँदैछ, फ्रेस भइरहेको छ, फ्रेस हुने कुरा छ साथी हो होइन। भान्जा र म एकचोटि अब घान्द्रुक पनि जाने भन्ने कुरा छ। सर्लक्क एकचोटि नेपाल घुम्ने हो एकचोटि, सर्लक्क घुम्ने कुरा छ।
नेपाल पुरै घुम्ने हो।
त्यो चाहिँ हुन्छ हेर्नुहोस्।
भाइमा होइन, त्यो पनि हो। भान्जा, म, छत्र अनि सुरज, हाम्रो चारजनाको टिम छ। हामी चाहिँ ए टिम, हामी साथी टिम त अब धेरै साथीहरू हुनुहुन्छ, एकदम लोकल साथीहरू, तर हामी चाहिँ एकदम पुरानो भयो काठमाडौँमा आएको होइन।
कस्तो चिसो है यता।
तर यो बाटो चाहिँ दामी रहेछ, फ्रेस रहेछ यार है।
अहिले झन् राम्रो बनाएछ।
अघि छत्र बिहान आइसक्यो अरे बाटोबाट, अनि म त
तर सम्झिन्छ यार त मान्छेले आउँदा यार।
सम्झिन्छ फुर्सद भएपछि त हामीलाई। अब हामी यहाँ तेल हाल्छौँ। कस्तो अँध्यारो यार। हामी तल बजारमा तेल नहालेर यहाँ हाल्ने भनेर यहाँ छौँ। तर बाटो त यो अहिले बनाएछ यार, अस्ति अस्ति पुरै खाल्टा खुल्टी थियो यार।
दामी बनाएको है। हो, अहिले त सब टालेछ यार, अहिले त सब पिच गरेछ कि।
अघि एउटा खाल्टो छैन यार।
अब आइपुग्न लाग्यो।
तर गइहाल्यो यार। आजभोलि बाटो दामी बनायो, दामी बनायो क्या बाटो चाहिँ होइन।
बाटो दामी, यहाँबाट माथि जाने बाटो बनाउनु पर्छ क्या राम्रो।
अब यहाँबाट माथि
कटेज भन्नु यहाँ त यार।
दामी बनाउँदै रहेछ होइन अहिले।
माथि कस्तो दामी बनाउँछ। अस्ति हामी भाइ र म आएको थियौँ माथि तपाईँको त्यो भ्यू टावरनिर, भ्यू टावरको छेउमा यस्तो दामी रिसोर्ट बनाउँदैछ राजा, एक दिन जानुपर्छ
को भाइ?
पुनमको।
ए
अनि त्यहाँ जानुपर्छ एकचोटि।
कहाँ यतै माथि?
यहीँ माथि ठ्याक्कै त्यो भ्यू टावरको तलपट्टि
ए त्यहाँ नि रिसोर्ट,
खतरा रिसोर्ट राजा, चाहन्छु नि हो र।
त्यहाँबाट त भ्यू देखिन्छ नि राजा।
खतरा देखिन्छ नि पुरै रुखै रुखमा। यो बाटो बनाउनु पर्छ कि धेरै अझ माथि माथि कस्तो छ रेस्टुरेन्टहरू
यहाँ पनि रिसोर्टै हो।
विकास अझ राम्रो भयो भने त
यहाँ माथि माथि दामी हुन्छ क्या अझ।
माथि माथि राजा घुम्न आउने मान्छे पुरै सकेन।
हो ठाउँ हेर्नु न दामी नै छ नि यहाँ।
राम्रो छ नि त। यतातिर जग्गा किनेर बस्ने भने पछिलाई कस्तो राम्रो हुन्छ।
जग्गा त यतै किन्न पाए त हुन्थ्यो, अब यहीँ किन्न त गाह्रो छ। भान्जाले स्कुटी राख्नुभयो यहाँ। अब
यस्तो डाँडा काँडा आउनु मन लाग्छ जहिले, के गर्ने यार, आउनु पानी लगाएर जानुपर्छ।
डाँडा काँडा आउनु मन लाग्छ जहिले। पानी लगाऊ, दुईवटा लगाऊ है पानी चाहिँ, पानी चाहिँ खाइन्छ ल। पानी दिनु त ल। भानिजले यता चिसो र ऊ ल्याउनु भइसक्यो, तर दामी आउँदो रहेछ सिन।
हो
भिडियो खिच्न त यहीँ आउनु पर्ला जस्तो लागिसक्यो होइन।
होइन, राम्रो आउँछ नि।
यहाँ पनि राम्रो छ त होइन।
हो, त्यहाँ यो बाटोको लागि हो किन ट्याग लागेको त बाटो अब पुरै प्लटिङ होला क्या राजा यता।
त्यो प्लटिङ गर्छ यहाँ त पुरै प्लटिङै हुन्छ। यो त पछि त ठुलै बाटो हुन्छ नि राजा, यस्तो हुन्छ। अब हामी माथि उता डाँडोमा जाँदैछौँ।
बाइकहरू माथि जाँदो रहेछ,
ए बाइक उतै जाँदो रहेछ त यार।
ठिकै छ। ट्याग एकदम मान्छेको अगाडि सुरक्षित
फेरि उही मान्छेको चापी कहाँ ल्याउनु भयो भन्छ। त्यही सुरक्षित हुन्छ होइन। हिँड्न नि पर्छ नि यार, हिँडेर पो भिडियो बन्यो त यार।
सबै त्यो बाँसको घारीतिर जाने हो।
हिँडेन भने त यहाँ त म धेरै पहिला पनि आएको थिएँ, डढेलो पनि लगाएको रहेछ यार। हेर्नु त सिन कस्तो दामी छ यार।
साथीलाई फोन गर्न पुरै
छत्र साईलाई फोन गरेर अहिले देखाउनु पर्छ यहाँको।
वातावरण, यहाँको वातावरण यस्तो छ राजा, तपाईँ आउनु पर्यो, रमाइलो हुन्छ। तपाईँ नआएसम्म रमाइलो हुँदैन छत्रजी भनेर अहिले कल गर्नु पर्ला। अब हेर्नुहोस् है, हाम्रो कल्पुको कल्पना युट्युब च्यानललाई एकदम सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, धेरैभन्दा धेरै ठाउँमा पुऱ्याइदिनु होला। धेरैजनाले माया गर्नुभएको छ। खिचिरहेको छ होइन भान्जा? हेर्नु त। हामी यता माथि जाउँ राजा, उता उता उता
उहिले बाँसघारी हो कि।
उता बाँसघारी। ओहो दामी यहाँ ठाउँ त हो नि। यहाँ आएर यहीँ आएर मैले एउटा गीतको लिपसिङ दिनु पर्ला कि त्यो सोचिरहेको छु।
अनि यो एकैजनाको जग्गा होला कि कतिको होला त राजा है?
यो जग्गा खै यार, यस्तो राम्रो जग्गा छ यार। यहाँ त मकै मकै नै हुन्थ्यो अस्ति अस्ति हामी आउँदा त यहाँ त होइन।
मकै रहेछ दाइ।
ए फेरि मकै रोपिसकेछ नि।
हेर्नु नि,
ठाउँ राम्रो रहेछ नि यहाँ यार। यस्तो दामी ठाउँमा आइरहेको कि
काठमाडौँको खाली ठाउँ यही होला।
त्यो होला नि भन्छ अरू पनि, तर
कस्तो शीतल हावा है।
यहाँ त गर्मीमा त धेरै राम्रो हो नि यो त होइन। पानी ट्याङ्की रहेछ यहाँ।
त्यो त पाइपबाटै पानी खायो हुन्छ राजा, यो मुहानको पानी हो राजा यो।
यो यहीँ मुहान बन्यो होला त,
मुहान भन्दा नि कोही मुहानबाट यहाँ ट्याङ्की बनाएको।
यहाँ लिएको। यस्तो छ हेर्नुहोस्। त यो त अजिब रहेछ नि भान्जा, घुम्न आउनुपर्छ यहाँ। मुर्खु भन्ज्याङ माथि हो, भद्रगोलको सुटिङ हुने ठाउँमा हेर्नु। किन यस्तो टिकटिक लगाइरहेको छ? यो बाटो होला भनेर होला। यो बाटो पछि यो बाटो ठुलै उ जाँदो रहेछ क्या भान्जा?
यो बाटो यहाँ हुँदै उता तल जाने बाटो हो क्या राजा यो। यो बाटोको लागि सर्के सर्के भएको हो क्या।
होइन, यो ऊ बनाउने होला के ठुलो, ए के अरे गाडी हिँड्ने बाटो के।
उता डाँडामा
यस्तो टिक लाख के हेर्नु न, यस्तो टिक लाख, यस्तो टिक लाख। भान्जा तल जानु पर्यो धेरै भानिज, त्यहाँ पनि ठिक छ है। तल आउने यस्तो टिक लाख है। भान्जाले तल बसौँ भन्नुभयो।
जाडो भयो।
हावा आँखा त मजा भयो त। यस्तो दामी मजा भयो। यहीँ बस्दिउँ, यहीँ बस्दिउँ ल।
त्यो उता उता निस्कन्छ हातले।
शीतलो पनि छ, घाममा नबस्ने ल। आउनु, मैले त्यहीँ जाऊँ जस्तो लागेको थियो कि मलाई अघि नै। बस्नु बस्नु, ए यहाँ बसे नि हुन्छ भन, तर यहीँ बसे नि हुन्छ।
यतैतिर यतै बसौँ राजा।
पनि छ भन्नु त पुरै डढेलो लाएर रहेछ है यो त।
होइन, यो बारीमा लगाएको तिनीहरू। ती बुढा बिचरा त आफ्नै बारी हो राजा त्यहाँ।
तिनको
उता तल खनिरहेको छ नि बुढा, त्यो आफ्नै बारी हो बिचरा। अहिले तिनी यहाँका उस्तो पर्ने पनि यिनी गरिबमा गनिन्छन् राजा, बुझ्नुभयो नि। भोलि
ऊ उहाँ तल
यहाँ प्लटिङ सलटिङ भयो भने यहाँको उत्कृष्ट धनी हुन् फेरि यिनी बुढा।
भविष्य कसले देखेको छैन होइन। यसो गरौँ ल। म भान्साको र मेरो यात्रा फेरि अर्को बाटो आइयो हामी। छत्र हामीलाई भेट्न आएको भन्ज्याङबाट फेरि झोर जाने बाटोमा होइन भान्जा, झोर जाने बाटोमा छौँ।
बनायो यार। भिडियो चाहिँ राम्रो जस्तो छैन। ओ टोपीले उडाउला जस्तो गर्यो त भाइ। हेर्नु त, हेर्नु त भान्जा। अब यहाँ छत्र छ कि छैन? भान्जाले छत्र आएन भन्नुहुन्छ, मैले फेरि आएछ भनेको छु।
सपना आएको रहेछ।
ओहो फेरि टाइम टाइम, ओहो धन्न यार यार। अब हामी हेर्नु यस्तो भाइको रिसोर्टमा आइयो। अब यहाँ हाम्रै गाउँको भाइ हो भुवन भाइ। भाइको रिसोर्टमा हामी बेला बेला आउने गर्छौँ। भान्जा यात्रा कस्तो भयो त?
रमाइलो छ,
यस्तो गर्नु न हेलमेट, ल दामी भयो ल।
रमाइलो छ राजा। मैले फेरि मेरो जस्तो लाग्छ कहिले।
अब हामी यहाँ आइसक्यो भाइकोमा। यस्तो भइरहेछ अहिले यहाँ। यहाँ आइसक्नु भएको छ छत्र। राजा तपाईँ आइसक्यो हो? ल ऊ त छैन ठाउँ हो र? यता नि प्याक। ल छत्र यहाँ हुनु, नरिसाउनु है राजा।